बङ्क नायल सडक खण्ड निर्माणका लागि सडक डिभिजन कार्यालयले 1 करोड 42 लाखमा ठेक्का आह्वान गरेकोमा आरबी कन्स्ट्रक्सनसँग 67,55,000मा भ्याटसहित सम्झौता भएको थियो। गत आर्थिक वर्षको असार मसान्तसम्ममा 3 किलोमिटर सडक निर्माण गर्ने गरी सम्झौता भएकोमा 6 महिना म्याद थप गर्दा समेत काम सकिएको छैन। थप गरिएको सम्झौता अवधि पनि पुस 20 गते सकिँदैछ। समय सकिनै लाग्दा स्थानीयले भने सडक निर्माणमा व्यापक अनियमितता र लापरवाही भएको आरोप लगाएका छन्।
जति कम क्वान्टिटीमा काम गर्यो त्यति सजिलो हुने भयो उहाँहरूलाई त। भोलि त कमै गर्ने हो, क्वान्टिटी नपुगायो भने उसँग बच्ने भयो। त्यो अब त्यसको बारेमा त सडकसँग सम्झौता भएको थियो, सडकले नै ध्यान दिनुपर्ने कुरो हो।
डिभिजनको डी साइट इन्जिनियरहरूसँगकै मिलोमतोमा यहाँ तपाईँको क्रमशः म्याद थपिरहने र काम कति पनि गुणस्तर नहुने स्थिति भइरहेको छ।
यो धुलो धुवाले गर्दाखेरि यो चाहिँ अलिकति वातावरणमा पनि यसले असर गरिराखेको छ। दोस्रो कुरा यहाँ चाहिँ विद्यार्थीहरू यो हाम्रो चाहिँ बोर्डिङबाट अनि यो स्कुलहरूबाट विद्यार्थीहरू हिँड्दाखेरि उनीहरूलाई पनि असुविधा भइराखेको छ।
सडक डिभिजन कार्यालय कंचनपुरले पनि निर्माण कार्यमा ठेकेदारबाट ढिलासुस्ती भएको बताएको छ। सम्झौता अवधिमा निर्माण नभए ठेकेदारलाई हर्जना तिराइने कार्यालयले जनाएको छ।
यसको म्याद चाहिँ पौष 20 गतेसम्म मात्र बाँकी छ यसको, होइन। उसले गर्नुपर्ने चाहिँ 3.5 किलोमिटर ग्राभल हो र केही चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर पाइप कल्भर्टहरू छ। यदि उसले सम्पन्नमा गरेन भने अब उसको म्याद थप हुँदैन र उसले चाहिँ काम सम्पन्न गर्नै पर्छ। जहिले सम्पन्न गर्छ त्यति बेलासम्मको हामी हर्जना कट्टी गर्छौँ, हर्जना कट्टी गरेर बाँकी भुक्तानी गर्छौँ उसलाई।
निर्माण कम्पनीले ठेक्का आह्वान गरे भन्दा 51% कम मूल्यमा सकारेकाले समस्या भएको सडक डिभिजन कार्यालयको भनाइ छ। यसबारेमा बुझ्न खोज्दा निर्माण कम्पनीका सञ्चालक आरबी चन्दसँग सम्पर्क हुन सकेन। स्थानीयले भने एस्टिमेट अनुसार काम नभए सडक डिभिजन कार्यालय विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएका छन्। पुष्कर भट्ट, कंचनपुर।